नमस्कार साथीहरू, आज हामी इलामको यो माई खोला नजिकै छौँ र यहाँ सोफिया कृषि फार्म भन्ने खोलेर बस्नु भएको छ एकजना दाइ। उहाँ चाहिँ इन्डियन आर्मीबाट रिटायर्ड हुनुहुन्छ र हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
थोरै बताइदिनु न, तपाईँले कसरी यो फार्म सुरु गर्नुभयो?
यो मेरो त वास्तवमा म रिटायर भएर आएपछि हैन, एकदमै 10-12 वर्षसम्म त घुमेर खेलेरै मात्रै खाएँ हैन।
हजुर हजुर
अनि तबसम्म धेरै सायद हिँड्दा पनि मोटरसाइकलमा हिँड्ने, दिउँसोभरि पलेटी मारेर बस्ने, के गर्ने गर्दा युरिक एसिड हरेक कुराहरू लाग्नु थालेर म अब बिरामीले अलिक सताए।
हजुर
त्यसपछि मैले सोचेँ एक्सर्साइजै कम भयो हो। त्यसपछि मैले अब एक्सर्साइज गरौँ त कहाँ के गरौँ होइन, त मैले सम्झेँ एक्सर्साइज पनि हुने, केही आय स्रोतको माध्यम पनि बनोस् भन्ने हिसाबले यो जग्गामा बिहान बिहान हिँडेर रेकिस गर्नु थालेँ होइन। र यो एउटा लोकेसन चाहिँ मलाई यो बाख्रा पालौँ जस्तो लागेर यो जग्गा मिलाएँ।
हजुर।
मिलाइसकेपछि म बाख्राको तालिम पनि गर्न गएँ।
कहाँ लिनुभयो तालिम?
मैले विराटनगर क्षेत्रीय पशु तालिम केन्द्रमा, हजुर, त्यो 7 दिने थियो।
तालिम केन्द्रमा। कति महिनाको तालिम लिनुभयो त? 7 दिन।
हजुर
ए, अनि के के सिकायो त्यहाँनिर थोरै भनिदिनु न। जस्तो अब तपाईँ आर्मी ब्याकग्राउन्डबाट इन्डियन आर्मीमा हुनुहुन्थ्यो होइन, रिटायर भएर फर्किनु भएको, अनि यहाँ आएर अब बाख्रा पालनको तालिम लिँदा कस्तो महसुस भयो क्या?
हजुर हजुर
म त आर्मीको मान्छे हो, उता रिटायर्ड भएको भन्ने हुन्छ नि त्यो एउटा, अलिकति बताइदिनु न त्यो कुरा, कस्तो थियो अनुभव तपाईँलाई?
हजुर। होइन, जब मैले अब एक्सर्साइज सहित अब उत्पादनशील उसमा चाहिँ लगाउँ भनेर लागेपछि मैले सोचेँ अब के त एक्सर्साइज पनि हुने भने त कृषितर्फै लाग्नुपर्छ र कृषि नै एउटा नेपालको जहाँ हामीले गर्छौँ, जहाँ खपत पनि छ, बजार पनि छ, पुगिरहेको छैन भनेपछि यहीँबाट हामी त्यही चाहिँ सहज होला भनेर म लागेँ।
हजुर हजुर हजुर
खसी बोकाको माग छ, अहिले क्यास जस्तो हो, बाख्रा देखाएर पैसा लिन सकिन्छ भनेपछि त्यहीतिर मलाई बढी आकर्षण भएर चाहिँ मैले कृषि कार्यालयमा सम्पर्क गरेँ।
हजुर
गर्दाखेरि इलामको भ्याकेन्सी छैन के भन्यो, नभएपछि उहाँ बुझ्दाखेरि विराटनगरले तालिम यहाँ चल्दैछ होइन, उहाँबाट पठाउनुहुन्न भने पनि हामी यहाँबाट एडजस्ट गरौँला नि तपाईँलाई भनेर भनेपछि म उतैबाट उहीँ अरू जिल्लाको चाहिँ धेरै आएको थियो, इलाम जिल्लाको म मात्रै थिएँ।
हजुर जानु। ए ओके, अनि त्यहाँबाट फर्के पछाडि त्यहाँ अब के के कुराहरू सिकायो अलिकति भनिदिनु।
त्यहाँबाट त्यहाँनिर सिकायो बाख्रा अब कसरी पाल्ने होइन, कुन जातको पाल्ने, कसरी यसको त्यसलाई मौसम कस्तो, मध्य पहाडी लेकमा कसरी गरिन्छ भन्ने कुरो, अब हाम्रोमा कुन खालको जातको पाल्न ठिक छ भन्ने कुरो जानकारी भयो।
हजुर, कुन खालको पाल्नु त्यहाँबाट फर्केर आएर?
होइन, यसपछि त अब कुरै अर्को भयो। म यहाँ आएर लागिसकेपछि बाख्राको भन्नु वहाँनिर कति ठाउँ हेर्न पनि गइयो, त्यहाँबाट बाख्राले खाने घाँसको बिउहरू लिएर आएँ मैले।
हजुर हजुर हजुर
यहाँ ल्याएर मैले अब नर्सरी गरेँ, बढाएर हजारौँ बिरुवाहरू मैले यो लगाएको पनि छु।
हजुर।
तर हुँदा हुँदै हुँदा हुँदै यहाँनिर बाख्रा चाहिँ मेरो अब प्रायोरिटी भन्दा अलिकति दोस्रोतिर गयो।
प्रायः किन केले त्यो तपाईँलाई सोचायो त बाख्रा भन्दा?
म यहाँ अब आफ्नो ठाउँ र सधैँ बस्ने, यहीँ बसेर चाहिँ गरौँ भन्दा भन्दै गोबर ग्यासको सँग सम्बन्ध गरेँ। उनीहरूले गोबर ग्यास बनाइदिने भयो कम्पनीले होइन, त त्यसको लागि गाई भैँसी एउटा चाहिने नै रहेछ।
हजुर हजुर
हुँदा हुँदै फर्स्टमै मैले गोबर ग्यासको कारणले गर्दा एउटा भैँसी किनेर भैँसी बस्ने ठाउँ बनाउन थालेँ।
हजुर
हुँदा हुँदै भैँसी चाहिँ के सजिलो लाग्यो, यो एरिया अलिकति खुल्ला सबै कुरो। अब हिउँदमा त झन् खोला पारीहरू सबै यो काँसघारीमा छोडिदिँदा भइहाल्दो रहेछ।
भइहाल्दो रहेछ
अनि यहाँको सुहाउँदो त यो पो रहेछ भन्ने जस्तो लागेर अब म बाख्राहरूलाई चाहिँ सेकेन्डमा राखेर, तर यहाँ ठाउँ छ, अरूले गर्न सक्छन्, म संरचनाहरू बनाउँछु किनकि घाँसहरू सबै छ होइन, म यो बनाउँछु बनाउनु चाहिँ, र अरू कसैले गर्छन् भने मैले सकेको लगानी नै गरिदिन्छु।
छोडेर। हजुर तर अहिलेको
त्यस्तो गर्न सक्ने मान्छेहरूको लागि गरेर खान्छु भन्दाखेरि यहाँ एकदमै उपयुक्त ठाउँ छ क्या।
ए राम्रो। अनि अरू के के पछाडिपट्टि हामीले हेऱ्यौँ माछा पालनको लागि पनि बनाउँदै हुँदो रहेछ, अनि त्यो के के योजना छ तपाईँको अब आगामी दिनमा?
हजुर, अब मेरो भनेको यहाँ माछामा हाँस होइन, माछाभन्दा माथि हाँस, किनकि गोबर ग्यास पनि छ र यसमा के भन्छ यो मागुर जातको माछा चाहिँ यस्तोमा रमाउने हुँदाखेरि यसलाई मैले पार्टेसन गरेर पोखरीलाई त्यो जातको राख्छु र यो गोबर ग्यासबाट निस्केको अनि कुखुरा हाँसहरू माथि पालेपछि त्यो वेस्टेज चारोहरू पनि उसलाई चारोको रूपमा काम लाग्ने हुँदाखेरि यो व्यवसाय मलाई एकदम ठिक लाग्यो र म यो के भन्छ बिर्तामोडको यो हेभन वाटर पार्कमा पनि गएर त्यहाँको यो माछाको बारेमा पनि केही न केही जानकारी लिएर आइसकेको छु होइन।
हजुर सबै। हजुर हजुर।
र निर्माण एकदम भइरहेको छ।
कति जति लगानी लाग्दो रहेछ अलिकति भनिदिनु न, जस्तो कोही हाम्रो साथीहरू हेर्ने साथीले माछा पालन गर्ने भनेर सोच्नुभयो भने त्यो पोखरीहरू बनाउन, संरचनाहरू बनाउन कति खर्च लाग्दो रहेछ?
हजुर, खर्च त अब ठाउँ अनुसार होइन, जस्तो अहिले मलाई अलिक बढी खर्च यहाँ एकातिर खोला नहरू नजिकै हुँदा गिटी बालुवाको सहजता छ, तर फेरि बाटो अलिकति समस्या के हुँदाखेरि सिमेन्ट रड सिमेन्टहरू बोकाउनु पर्छ होइन, त उस्तै उस्तै खालको छ।
हजुर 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 हजुर
र खर्च भनेको अब मैले यहाँ जग्गा 1 लाख रुपियाँ रोपनीले 15 रोपनी लिएर सुरु गरेको होइन, गर्दा गर्दा अहिले मेरो 15-20 लाख रुपियाँहरू संरचनामै लागिसकेको छ र अझै अधुरै छ होइन, निरन्तरता छ मेरो।
हजुर अनि हजुर हजुर अब सुरु हुँदैछ धेरै। भैँसी चाहिँ कति छन् अहिले? भैँसी कति?
भैँसी जम्मा एउटा भैँसी सुरु गरेर यहाँ ब्याएको थिएन, ल्याएपछि ब्यायो, अहिले पाडी छ एउटा होइन।
हजुर हजुर ए भनेपछि अब एकदम रफ्तारमा तपाईँले सबै तयारीहरू गर्नुभएको रहेछ, घाँसहरू रोप्नेदेखि लिएर होइन, यता पछाडि सबै अब संरचनाहरू तयार गरिसक्नु भएको रहेछ।
हजुर,
भने पछाडि एउटा व्यवसाय सुरु गर्नलाई संरचना तयार गरिसके पछाडि अब चुनौती के के हुँदो रहेछ नि खास?
चुनौती एउटा मेन पावर मलाई अहिलेसम्म महसुस भएको चाहिँ अहिले हाजिराको मान्छेहरू छन् होइन, अहिले अब 9 बजेपछि आउनुहुन्छ उहाँहरू, 8-10 जना एभरेजमा 8-10 जना सायद 6 महिना 8 महिनादेखि काम गर्दै हुनुहुन्छ।
हजुर हो हजुर
थोरै मान्छेले लगातार काम चलिरहेको छ होइन। यो बर्खा कहीँ केहीमा पनि रोकिएन काम, अब यो दसैँमा रोकिन्छ होला।
हजुर
र अलिकति यहाँ बस्दै आउने खालको मान्छेहरू होइन, या अब अहिले त अब आय स्रोत पनि खास नभएको हुनाले धेरै तलब दिन पनि सकिँदैन, त्यो भएर मैले मान्छेको खोजी गरिरहेको छु।
हो हजुर मान्छे पाउन अलिक गाह्रो।
त अलिक गाह्रो छ, पाइन्छ पनि, कोही कोही यस्तो आइरहेका छन्, आएका छन्, कोही 15 दिन बसेका छन्, कोही 2 महिना जति बसेर हिजो मात्रै एकजना भाइलाई अब 10,000 रुपियाँ चाहियो भनेको उनीहरूले दिएपछि अहिलेसम्म अब फर्केर आएको छैन, फोन गरेको उठाउँदा नि उठाउँदैन होइन। अब फेरि अब उनीहरूलाई खुसी पार्न खोज्यो, उनीहरू खुसी भएपछि के हुँदो रहेछ, अब दिएन भने पनि रिसाउँछन्, दिएपछि फर्केर आउँदैन हो।
त्यो अब यी सबै चुनौतीहरू छन् भने पछाडि अब आगामी दिनमा तपाईँको योजनाहरू के के छ, के के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ?
म त्यही भएर अहिले अब जब कामदार मान्छेहरू अलिकति विश्वासिलो भेट्दाखेरि यसलाई बढाएर लैजाने हो, होइन भने अहिले मेरो परिवारले पनि साथ दिन पाइरहेको छैनन्। साथ त दिएको छ, मेरो परिवार होटल छ पर पुलमा होइन, राजदली पुलमा, र अब त्यो के छ 15 मिटरभित्र पनि पर्छ, यो 21 मिटर हटाउने गर्ने कुरो हुँदाखेरि मलाई चाहिँ एउटा यो छ, त्यहाँ हट्नु पर्दाखेरि मेरो परिवार यहाँ आएपछि चाहिँ अझ म यसलाई बढाएर लैजान सक्छु।
परिवार कता हुनुहुन्छ? फुल हजुर पर होटलमा चाहिँ के के व्यवसाय के के बेच्नुहुन्छ नि?
यहाँ खास गरेर माइखोलाको माछा हो प्रचलित है, माछा।
ए माछा
अनि अब होटल भनेपछि नेपालमा त सबै कुरै पाइन्छ।
माछा ए ओके हुन्छ। अब अन्तिममा जस्तो अब व्यवसाय गर्न खोजिरहेको व्यक्तिहरू हुन सक्नुहुन्छ होइन, तपाईँले त अब तालिमहरूमा क्रममा पनि धेरै व्यक्तिहरू भेट्नुभयो, व्यवसाय गर्न खोजेको व्यक्तिहरू भेट्नुभयो, कतिले सुरु गर्नुहुन्छ कतिले गर्नुहुन्न, अनि हाम्रोमा पनि धेरै त्यस्तो हुनसक्छ नि त।
हजुर हजुर।
उहाँहरूलाई तपाईँले अब सुरु गरेर बिचमा आइसकेको मान्छे अब भएको हुनाले तपाईँ के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई, तपाईँको अहिलेसम्मको सिकाइ हेरेर?
उहाँहरूलाई के सल्लाह दिन चाहन्छु भने म अहिले होइन यति लगानी गरेर गर्दा गर्दै पनि हिम्मत चाहिँ हार्नु हुँदैन, किनकि यो कृषिमा हाम्रो भविष्य पनि छ, हामीलाई आवश्यकता छ, देशकै आवश्यकता हो।
हजुर हजुर
त बिचमा हरेक अप्ठ्याराहरू आउँछन्, एक्लै समस्याहरू समाधान गर्नुपर्ने होला होइन, तर त्यो टरेर जाला, छोड्नु हुँदैन कहिले पनि, निरन्तरता दिनुपर्छ।
हजुर
र म एक्लै नै भए पनि यो कार्य हमेसा लागेर सफल बनाएरै छोड्छु होइन।
सफल हजुर हजुर
जहाँ हुन्छ रुट चेन्ज गर्नु पर्ला, यताबाट भएन भने अर्कोतिरबाट, तर फोकस मेरो यो व्यवसाय चरममा पुर्याउने हो क्या।
हजुर हस्, हामीसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
हजुर, मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद।